Number one is QR is bisector SQT, अनि अर्को PSRQ is a cyclic quadrilateral, एउटा एक्सटर्नल एङ्गल पनि दिएको छ, त्यसको एडभान्टेज मैले टु प्रुफ छ। यो PSR चाहिँ आइसोसेलेस कुनै पनि दुईवटा प्रुफ गऱ्यो भने हाम्रो काम बन्छ। सो नम्बर वानमा हामी के गर्छौँ भने पहिला लेख्छौँ angle SQR equals to angle PQR चाहिँ एउटा एल्फाबेट ए हालिदिन्छौँ। पहिला सुरु यो इक्वल भएको कुरालाई हामीले लेख्छौँ है, गिभनबाट अथवा QR bisect angle SQT given थियो थाहा छैन, त्यही कुरा थाहा यो दुइटा इक्वल बाइसेक्टको मतलब। सो एउटा ए यहाँ राख्छ होइन। अब हेर, हामीलाई हाम्रो टार्गेट के छ भने यो ट्रायङ्गल PSR भित्र कुनै दुइटा एङ्गल इक्वल छ, यो दुइटा ए एउटा एउटा ठाउँमा गएर ट्रान्सफर, यो ए कहाँ ट्रान्सफर हुन्छ, यो एक्सटर्नल एङ्गल यो पुरै एङ्गल इक्वल अघि भर्खर हामीले पढेको थ्योरम छ, त्यही भएर म एङ्गल PSR को angle PSR is equal to angle TQR A नै हुने भनेपछि PSR को भ्याल्यु ए आयो है। यो रिजन के हो भन्दा यो एक्सटर्नल एङ्गल हो, यो external angle. With the help of that concept this PSR what is value. यसको रिजन लेख्छु, एक्सटर्नल अघि नै लेखेको जस्तै external angle of cyclic quadrilateral QAB dot is equal to के हुन्छ त अपोजिट इन्टेरियर को स्टेट PSR ए आयो। अब यहाँ मैले डायग्राममा यो एरोले पनि देखाउँछु, एउटा एन्सर ए यता आयो। अब कि यो पनि एउटा ए देखाउन सक्छ, यो ए को काम हेर, यो एले त आफ्नो काम गर्यो, यसको पनि काम गर्छ, यो ए कतै ट्रान्सफर हुन सक्छ यहाँभित्र, यहाँ कहाँ ट्रान्सफर हुन्छ यसो लजिक लगाउँछ त पढेको
सर पीमा, एङ्गल पीमा सेम सेम बेस।
किन ट्रान्सफर हुन्छ हो, सेम आर्क होइन, त्यही भएर मैले चाहिँ अब SPR को भ्यालु लेखेँ है त। एङ्गल 3 नम्बरमा angle SPR equal to SQR, SQR दिएको छ होइन, यसको एङ्गल ए आयो। थर्ड नम्बरमा के लेख्नु, inscribe angle on same arc, inscribe angle on same arc है। थर्ड नम्बर पनि भयो। अब फोर्थ नम्बरमा हामी लेख्छौँ पनि आउनु दुईवटा एङ्गल इक्वल हुनु, त्यो आइसोसेलेस प्रुफ भइसक्यो। फोर्थ नम्बरमा त्यही कुरा लेख्छौँ, ट्रायङ्गल PSR isosceles होइन। रिजनमा के लेख्छौँ भन्दाखेरि बिङ यो एङ्गल र यो एङ्गल इक्वल भएकोले भनेर लेख्छौँ। Being angle PSR is equal to angle SPR equal to A as base